आमा, रिङ्गटा लाग्यो, के पनि देखिन, पुरै अँध्यारो भयो। एकछिन एकछिन एकछिन, ए बस्छु म, पक्नु न। ए रिङ्गट लाग्यो, रिङ्गट लाग्यो, एकछिन न, त्यही बस्नु न। आऊ भनेको। फाइनल गाइज, हामी गोसाइकुण्ड जात्रा जाँदैछौँ। अङ्कल, बुनु, हामी तिनजना। सो त्यहाँ गएर देखाउँछु। डाँडामा पुग्नुपर्छ, डाँडामा पुग्नुपर्छ। हामी चाहिँ बनेपा आइसक्यौँ, अब हिँडेर जाँदैछौँ। कहिले पुग्ने होला त्यस्तो उकालो। यहाँ चाहिँ अङ्कल र बहिनी अनि हामी रोड क्रस गर्दैछौँ। सो अब 11 नम्बरको बाइकमा जानुपर्छ। कस्तो देखेको बाबा, गाह्रो छ हौ। हेलो गाइज, आफै हेर्नु न कस्तो रहेछ। हामी कहाँ जाँदैछौँ रे? हामी चाहिँ गोसाइँथान बुटोल जात्रा बनेपामा आएको, अब हिँडेर जाँदैछौँ। म त्यस्तै 4-5 वर्षपछि बल्ल आउँदैछु होइन। सो हेरौँ है त, हजुरहरू पनि हेर्नुहोला, इन्जोय गर्नुहोला। अनि ह्याप्पी रक्षाबन्धन सबैजनालाई, जनकपुरमा धेरै धेरै शुभकामना। मान्छे चाहिँ घुइँचो है गाइज उता र कोही आउँदै कोही जाँदै। अब चाहिँ माथि उकालो चढ्नुपर्छ। हामी चाहिँ बुटोल आइपुग्यौँ, तलतिर चाहिँ धुलखेल जान्छ। अब यो माथि चाहिँ आऊ आऊ, खै पुनु के भइरह्यो? यहाँ माथिबाट चाहिँ रेउकाई जान्छ, रेउकाईबाटै माथितिर जान्छ। यहाँ चाहिँ पसलै पसल छ गाइज, हजुरहरूलाई के चाहिन्छ लिन आउनु होला। ला फर्केको छ्या गर्मी। फाइनली यहाँसम्म आइपुग्यो रेउकाई हस्पिटल, आँखा हस्पिटल है गाइज। अनि यहाँबाट चाहिँ त सट्ट गएर माथि जानुपर्छ। रेउकाई हस्पिटल आइपुग्यौँ। हामी कति मिनट हिँड्यो आफै? 15-20 मिनट लाग्यो हामीलाई माथि चढ्नलाई। उफ, सासै रोकिन लाग्यो त। खतरा वेदर, घाम चर्क्यो क्या आज अति नै। नयाँ हुनुहुन्छ भने आँखा हस्पिटल खोज्दै हुनुहुन्छ भने यहाँ आउने रेउकाई हस्पिटल। उफ, खतरा लाग्छ यहाँनिर मलाई रेउकाई हस्पिटल। अनि यहाँबाट जाने जात्राको लागि गोसाइँथान जानको लागि चाहिँ यता मान्छेहरू हेर्न सक्नुहुन्छ हजुरहरू। बाफ्रे टाउको दुख्यो कि। अब चाहिँ माथितिरबाट जान नि मिल्छ, तलबाट जान नि मिल्छ।
घरको बाटो जस्तै है, गाउँघरको बाटो जस्तै ठाउँमा आइपुग्यौँ। ल भाग। आऊ बिचरा खतरा, बल्ल शीतल ठाउँमा आइपुग्यो। एकछिन यतै बसौँ न शीतलमा। कस्तो अप्ठ्यारो बाटो हो यो। मरे गर्मी, गर्मी आमा, रिङ्गटा लाग्यो, के पनि देखिन, पुरै अँध्यारो भयो। एकछिन एकछिन एकछिन, ए बस्छु म, पक्नु न। ए रिङ्गट लाग्यो, रिङ्गट लाग्यो, एकछिन न, त्यही बस्नु न, त्यही बस। जताबाट गयो नि पुग्छ। झन्डै पहिला अलि उज्यालो देख्यो, कस्तो झन्डै ढलेँ म त्यही, कस्तो कालो भयो कि बाटै नदेखिरहेको कि, ढल लागेको। ए पसिनै पसिना।
दिनु सकेन कि हिँड्नु।
ए मर्छु कि हो। तिमीलाई कस्तो भयो? गाह्रो भयो कि नै? कहाँ थुक? मर्छु म। हजुर। आइयौ, कताबाट जाने? माथिबाट जाउँ। यहाँसम्म त आइसक्यो अब। जाउँ अङ्कल।
मनोजबाट केही भएको छैन।
कस्तो भयो कि ऊ यहाँनिर आइपुगेर हो कि पुरै कालो देखेँ म त, यस्तो यत्तिकै यत्तिकै हिँडिरहेको, अलिअलि देखेँ कि अन्धो हुन लाग्यो म गाइज। सिँढी छ यहाँ चाहिँ, पानी पऱ्यो नहुने, घाम लाग्यो नहुने। यो चाहिँ हिँडिरहेको छ बरु, म मात्र यहाँ थकित। अब माथि गएर देखाउँछु है, मेमोरी नि फुल भइसक्यो। कस्तो खतरा। उता पुग्नुपर्छ। यता आऊ, यता। मैले यो बाटो भनेको कि अघि नै यो बाटो भनेको हो कि, तेर्सो बाटो भनेको। बुनो यता उता, यताबाट खोइ। हेलो।
ढल्छु जस्तो छ। सो फाइनली आइपुग्यो। म चाहिँ ढल्न लागिसक्यो आज। छिटो हिँड, ठुलो बाबासँग हिँड।
यो समात्नु न।
आयामा, मलाई यस्तो रिङ्गट लागिरहेको छ नि गाइज, पुरै तिरमेरी झैँ भन्छ नि, त्यस्तै भइरहेको क्या। ए है, हामी चाहिँ यहाँ तल पुग्नुपर्ने हो गाइज। यहाँ चाहिँ पुरै प्रोग्राम अनि झाँक्रीहरू नाच्दै हुनुहुन्छ। यहाँ चाहिँ बल्ल अलिकति मलाई चाहिँ सन्चो भयो। के गरेर हिँडेको? तल गर न, के गरेको त्यो? जाउँ तल। ऊ त्यहाँ ठुलो मन्दिर नै छ उता, उता उयो माथि, थाहा छैन।
कताबाट छैन आएको छैन।
अनि यहाँ तल चाहिँ यस्तो भइरहेछ। भ्यू भ्यू खतरा है।
ए अँ, आफै हिँड्दा त अँ म दौडेछ त आफै दौडेर
यहाँ छ मन्दिर चाहिँ, यहाँ झाँक्रीहरू ठ्याक्कै भेट भयो है त।
को को
ऊ झाँक्रीहरू, ऊ झाँक्री
मन्दिरबाट
यस्तो हो, यस्तो राम्रो। ए फाइनली यस्तो ऊ त्यहाँ लेडिज झाँक्री यस्तो छ। हाम्रो घर चाहिँ यताबाट जाने हो खास, लेडिज झाँक्री गाइस। जाउँ तलतिर, म मन्दिर जाँदैछौँ। चाहिँ बाहिरबाट दर्शन गरेर जाने हो गाइस। है है, हामी पहिला आउँदाखेरि चाहिँ भर्खर बन्दै थियो कि अरू यिनीहरू बनिसकेछ। हालत खराब हो रही है भाइ साहब।
काम गिरेको
मन्दिरमा चाहिँ आइपुग्यौँ। अब तल पोखरी भएको मन्दिरमा जानुपर्छ गाइस, मेन जात्रा चाहिँ त्यही हुन्छ। सो त्यही छ, अब चाहिँ तलतिर जानुपर्छ। मान्छेको जात्रा गाइस। नि किन
बजेट
अब जाने,
आउनु मासतिर?
विनियोजन गरेर जुन यो यसलाई
तलतिर जाने।
अब जाने एकैछिनमा।
राम्रो बनाउने कुरा जुन सहयोग गर्नुभएको छ त्यसका निमित्त माननीय मन्त्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु।
अनि एकैछिन जाने के गर्नु बस्नु त? ऊ यहाँ हो प्रतिभा अङ्कल, प्रतिभा अङ्कल यहाँ हो। आबङ्गा छ
विगतको नगरका प्रमुख उपप्रमुखज्यूहरू र अहिले वर्तमानमा नामै शान्ति र विमला, उहाँहरू खास गरी थुप्रै नगरहरू मध्येको उत्कृष्ट प्रमुख उपप्रमुख बनेर यो काभ्रेलाई चिनाउनका निमित्त आतुर हुनुहुन्छ।
ट्यापेडन है चाहिँ हाम्रो अङ्कल है गाइज। सो यहाँ चाहिँ मन्दिर आइपुग्यौँ फाइनली।
काभ्रेली जनताको, बनेपाको जनताको सुखी जीवनको निमित्त समृद्ध बनेपा।
यहाँबाट हेर।
खोइ किन उभिएको? जाउँ न हामी नि,
जाऊ।
हिँड।
हुन्छ अरे अब चाहिँ
राम्रो हुन्छ।
राम्रो हुन्छ।
गोसाइकुण्ड हो नि।
गोसाइकुण्ड, गोसाइकुण्डको सट्टा यहाँ
झाँक्रीहरू यहाँ आउँछ क्या, झाँक्रीहरू केही नसके मान्छेहरू होइन।
केही नसकेहरू मतलब
ल उसलाई भरि हाँसुलाई भरि हाँसाल भरि
ए ए त्यो झाँक्री बन्नको लागि होइन त, यहाँ हाँछ्यो गरिसकेपछि चाहिँ अनि ल झाँक्री भन्ने हुन्छ होइन, मन्त्र लाग्छ। हेर्नु यहाँ, हेर्नु सानो सानो नि झाँक्री हुनुहुन्छ क्या। जानु लाग्नु भयो, आउँदै जाँदै गर्दै हुनुहुन्छ। फाइनली ल 4-5 वर्षपछि म आइपुगेँ। तपाईँ कहिलेदेखि आउनुभयो?
म पनि त्यस्तो।
अघि त कस्तो फर्किन फर्किन लागिरहेको थियो क्या मलाई, रिङ्गट लगाएर ढल्ला लगाएको बेला त। हेलो गाइज, यता हेर, हेर न, कस्तो लाग्यो? खुसी लाग्यो? लाग्यो लागेन? लाग्यो। आन्टीहरू चाहिँ घर जानु भएको छ, अनि हामी दुईजना चाहिँ यहाँको, हामी तिनजना चाहिँ I miss you भन्थ्यो मम्मीलाई। मिस you mummy र भाइ। आया नबस न आया। ए ल अब चाहिँ सक्यो घुमघाम। उहाँ पनि मन्दिर छ पछाडि। अब पुग्यो आजलाई, घामले टन्टलापुर चर्किसक्यो।
जाओस्। त्यसै गरी लेखनाथ दाहाल बनेपा 3 निवासी, उहाँले 1111 रुपियाँ सहयोग अर्पण गर्नुभएको छ। उनको मञ्चमा स्वागत गर्न चाहन्छु। जय होस् यस्ता भगवानका भक्त जसले यो कार्य सफल होस् भन्ने कामना गर्दै 1111 रुपियाँ सहयोग गर्नुभएको छ। परिवारमा सुख शान्ति समृद्धि आदि गरेका सम्पूर्ण कार्यमा अटुट कृपा रहोस्। जय होस्, मङ्गल होस्, कल्याण रहोस्। चौरी देउराली काभ्रे।
गाह्रो भयो? उता नजाऊ है, नकिचिकन हिँड न हौ। दुईजना चाहिँ फर्किँदैछौँ अनि यहाँ चाहिँ रेस्ट गर्दैछौँ शीतलमा। अनि यो तल चाहिँ रोड छ। अब चाहिँ हामी यहीँ इन्ड गर्छौँ क्या हो। हेरौँ अब योभन्दा पछाडि पनि आयो भने होइन गर्दिनँ होला हौ। मलाई यस्तो गाह्रो भएन आज। आउन एकछिनमा जाउँला। कस्तो गाह्रो भएको छ दिउँसो त म कसम भने उकालो चढ्न नसकेको कि, मतलब चढ्न त सकेको कि, तर आँखा खोल्न नसकेको के, केही नदेख। माथि आऊ त। यो बच्चा के भएको होला है, सक्दिनँ कि क्या हो जस्तो फर्किम जस्तो लागेको थियो। स्याजी मोमो स्याजी नाकल खाने छिङजी रे। कति खसालेको त्यो। गाइज फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ। अनि आजको भिडियो चाहिँ कस्तो कस्तो रोकी रोकी नै आइरह होला। अनि कस्तो कस्तो हुन्छ नि, मलाई चाहिँ एकचोटिलाई चाहिँ कस्तो रिङ्गटा लगाएर ढल्ला जस्तो भइरहेको थियो होइन। पुरै सेतै देखेको क्या भुइँहरू सबै, हरियो घाँसहरू, रातो माटोहरू सबै पक्क टल्कियो कि होइन। अनि त्यो व्हाइट टी सर्ट लगाएको मान्छेहरू पनि पुरै टल्किरहेको के पुरा होइन। आँखा यसरी खोलेर यसरी हिँडिरहेको थिएँ कि म होइन। आँखा चिम्ल्यो भने झन् पुरै अन्धकार नै भएर ढल्ला जस्तो भइरहेको क्या मलाई होइन। सो मैले चाहिँ नि यस्तो गरेर हेर्दाखेरि त पुरा टल्किरहेको थियो क्या। अनि त्यही बसी बसी बल्ल बल्ल माथि पुगेँ। अनि आज चाहिँ अब मैले चाहिँ अहिलेसम्म राखी बाँधेको छैन मेरो दाजुभाइहरूलाई, त्यही भएर बाँधिनँ। अनि जो जसले बाँध्नुभयो त्यो उहाँहरू सबैजनालाई फेरि पनि ह्याप्पी रक्षाबन्धन। अनि जनै लाउनेहरू जति सबैजनालाई जनै पूर्णिमा। अनि त्यहाँबाट क्वाटी खानेहरूले को कोले खानुभयो, म चाहिँ खाइनँ गाइस, मैले बिर्सेँ कि होइन। म भोलि 28 गते भन्ठानिरहेको रहेछु, त्यही भएर दिमागबाटै उड्यो। अनि यो जात्रामा चाहिँ कति 5 वर्षपछि फाइनल गएँ आज म। अनि पछि लकडाउनहरू पनि भयो, गएको थिएन। अनि अमला खाँदैछु, फर्किने बेला किनेको थिएँ। अनि कस्तो कस्तो भयो कि मलाई आज चाहिँ पहिला सानो हुँदाखेरि मम्मीसँग गएको थिएँ क्या त्यहाँ जात्रा हेर्नलाई, मम्मीसँगै। अनि मम्मी भाइ हामीहरू गएको थियो। अनि कस्तो याद आयो कि मलाई, मम्मीको याद आयो। अनि कस्तो नरमाइलो पनि लागिरह्यो क्या। अब खुसी नै थिएँ जाँदै बेला चाहिँ, अनि फर्किने बेला चाहिँ कस्तो मम्मीको याद आयो कि मलाई। मिस you mummy, जहाँ भए पनि। यदि कहीँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि कन्ट्याक्ट गर्नु होला। त्यही भन्छु। कस्तो नराम्रो लागिरहेको कस्तो भने गाह्रो छ नि, के बोल्नै आएन गाइज मलाई। त्यही हो, मम्मीलाई चाहिँ धेरै सम्झिरहेको छु। अब जसको साथमा आफ्नो आमा बुवा हुँदैन उसलाई थाहा हुन्छ होइन, कमी के हो भनेर आमा बुवा नहुनुको। अनि अहिले चाहिँ हामी अहिले चाहिँ अनि बाबा दाइ भाइ म हामी चारजना मात्रै हो क्या, त्यही भएर मम्मीलाई चाहिँ मिस गरिरहेको छु। मिस you mummy. अनि यसै हो। सो अहिलेसम्म हेरिरहनु भएको छ भने thank you so much. अनि त्यही हो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। को को जानुभयो त्यो पनि कमेन्ट गर्नु होला। कस्तो कस्तो भयो क्या मेरो मुख जिब्रो लटपट्टि। सो एकदम थाकेँ, जिन्दगी कहिले यसरी नभएको जस्तो भयो क्या।